हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ welcome छ तपाईँहरूलाई नयाँ भ्लगमा होइन। अनि यो चाहिँ अहिले चाहिँ हामी ठिङ्गनको बाटोमा छौँ होइन। अनि टक्क लाएर बागमती पुल पुग्न पुग्न आँट्यौँ, यहाँ तल हो होइन। अनि हामी चाहिँ एकछिन स्कुटरलाई रेस्ट दिएर यहाँ दिदीले पनि रेस्ट गर्ने भनेर अनि झर्नामा मुख सुख धोएर होइन टक्क लाएर रेडी भइसक्यौँ होइन। हाम्रो चाहिँ यात्रा आजको भक्तपुर मध्यपुर ठिमीसम्मको हो होइन। हामी चाहिँ ठिमी जाँदैछौँ। अनि चाहिँ हामी काठमाडौँ घुम्न निस्केको हो घरबाट खासमा 2-3 दिनको लागि। यसो अब अहिले काठमाडौँ हल्का डेभलप भइरहेछ नि त, त्यही भएर टक्क दिदीभाइ होइन स्कुटर राइडमा होइन। दिदीलाई पनि स्कुटर चलाउनलाई अब जहाँ पाए त्यहीँको टेरेनमा अलिकति एक्सपिरियन्स अलिक हल्का कम छ होइन। अब सँगै हिँडेपछि त चलाउने बेलासम्म चलाउन दिने, त्यो पछाडि त म छँदैछु होइन। त्यही भएर हामीले चाहिँ स्कुटर लिएर आइसकेको छौँ बाइक हुँदा हुँदा पनि होइन। कस्तो लाग्यो त अनि चलाउँदाखेरि?
ठिकै लाग्यो, अलिक गाह्रो गाह्रो पनि भयो, तर रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ।
कहाँदेखि कहाँसम्म ल्यायो?
सूर्यदेखि यहाँ खोइ कहाँ हो?
लेनडाँडाको ओह्रालो।
यसको भ्लगमा हेरिहाल्नुहुन्छ। अघि म ठ्याक्क रोक्ने बित्तिकै यसले गरे पनि थियो भ्लगमा।
अनि यस्तै छ होइन। अनि हामी चाहिँ जाँदैछौँ टक्क लाएर, बाटो दामी छँदैछ होइन। अब रात पर्न आँटिसक्यो, आज घरबाटै 2 बजे हिँडेको साथीहरू, त्यही भएर हल्का ढिलो भइरह, त्यही भएर हामी चाहिँ निस्किन्छौँ। अब गाडीहरू चाहिँ यसरी होइन आउँछ, बाटो पनि कभर चाहिँ हेर्नु न, कम्ता बिजोग छ त्यहाँ बाटो। यो चाहिँ टक्क लाएर मकवानपुर गढी पुग्न पुग्न आँट्यौँ हामी चाहिँ। यो चाहिँ यता हेटौँडाबाट, हेटौँडा बजारबाट होइन, बाटो उकालो छ। तर प्रो राइडर हो साथीहरू, प्रो राइडर बबालै छ एकदमै चाहिँ। अब को चाहिँ खतरा पऱ्यो, प्रो राइडर त प्लेयर त बबाल पर्नु परेको। चाहिँ हाम्रो डिब्बालाई ओभरट्याक गर्ने ठाउँ हुँदैछ होइन, तर ओभरट्याक चाहिँ साइड हेरेर मात्रै गर्नुपर्ने हुन्छ, किनभने बाटै त्यस्तो खालको छ। लोड बोकेको गाडी होइन, आफ्नो सोरले हिँडेको हुन्छ। त्यो कसरी?
टक्क झर्नामा हामीले एकछिन पानी सानी खाइओरी एकछिन यो स्कुटरलाई पनि रेस्ट गरेर अब चाहिँ हामी लाग्दैछौँ काठमाडौँतर्फ।
चाहिँ टक्क लाएर हामी चाहिँ बागमती पुल पुग्न आँटिसक्यौँ होइन। अनि यहाँ चाहिँ यस्तो बबाल झर्ना होइन, अब मुख धुनु पऱ्यो नि त। झरनाको चिसो पानी जस्तो तिम्रो माया लै लै। यस्तो झर्नामा होइन टक्क मुख धोएर फ्रेस भएर धुलै धुलो पखालेर जान्छौँ हामी चाहिँ होइन। ओहो। हाम्रो स्कुटर चाहिँ यता पार्किङ गरेका छौँ होइन हामीले। कस्तो रहेछ पानी? खाएको? खाँदा पनि केही हुँदैन होला। हँ? बबाल पानी रहेछ होइन, सङ्लो। अनि हामी चाहिँ एकछिन यहाँनिर टक्क लाएर 5-10 मिनट ब्रेक लिँदैछौँ होइन। गाडीको चल पल राम्रो छ यो बाटोमा पनि। देखाउन पनि।
बाटो चाहिँ यस्तो बिग्रेर खत्तम खत्तम भयो है। धुलोले गर्दा मान्छेको वहाँ पुग्दा गति न गति हुन्छ जस्तो छ। बिस्तारै। यहाँनिर पुल छ, नयाँ बनेको पुल कि पुरानै हो?
यो पहिला चाहिँ बाटो तपाईँहरूको त्यो ठ्याक्क पुलको मुखबाट थियो होइन, जस्ट पुलको मुखबाट थियो। अनि यसमा चाहिँ माथि तिनवटा मोड थियो होइन। अस्तिको तपाईँहरूको बाढीले चाहिँ गर्दाखेरि चाहिँ बाटो एकदम यो चाहिँ अब त टेम्पोररी भनौँ न, चलाउनको लागि बनाएको बाटो हो होइन। नत्र पहिलाको बाटो चाहिँ तपाईँहरूको यो खोला भएको ठाउँमा बाट बाटो थियो हामी हिँड्दा चाहिँ। अनि बाटो चाहिँ अहिले चाहिँ यस्तो अब चलाउनु त पऱ्यो, बाटो अवरोध गरेर भएन, त्यही भएर चाहिँ यसरी चलाइरहनु भएको रहेछ।
लङ टर्मको, सर्ट टर्मको लागि।
लङ टर्मै भनौँ न अब।
अब कहिले बन्ने हो, कहिले बन्ने हो, त्यही हो हाम्रो नेपालमा चल्छ। त्यही पनि हामी चिलमा छौँ, बिस्तारै जान्छौँ, ढिलो भयो नि केही छैन घर।
गुड मर्निङ साथीहरू होइन, it's next day होइन। चाहिँ हाम्रो दिदीले कुदाउन खोज्दै हुनुहुन्छ होइन, एन्ट्रक राइड होइन, टक्क भ्यालीमा।
होइन, म कुदाउने नै हो।
लाइसेन्स होल्डरै हो जे भए पनि। अनि हाम्रो रेजिना दिदी चाहिँ यता बस्नुहुन्छ होइन, टक्क लाएर।
मध्यपुर ठिमी भन्ने ठाउँमा। अनि हामी चाहिँ अहिले इमाडोल के अरे इमाडोल जाने बाटो ग्वार्को जान आँटेको। हामी चाहिँ टक्क लाएर निस्किसक्यौँ होइन। अहिले चाहिँ एक्सप्लोरिङ काठमाडौँ है साथीहरू, एक्सप्लोरिङ काठमाडौँ। प्रो राइडरै हो नि फेरि।
सक्दैन नि फेरि।
बिस्तारै होइन रेजिनाहरूलाई।
थाहा छैन।
ठाउँ मलाई थाहा छ त। रेजिना, कस्तो लागिरहेछ इबीमा सर है? अनि हाम्रो दिदीलाई चाहिँ टक्क लाएर रोडमा कुदाउनु मन लागेर भनेर स्कुटर चलाउन थालेको होइन साथीहरू। त्यो पठाउवाला दाइले अब यो गल्ली गल्लीबाट हिँडाएर इमाडोल लिएर आइज।
झ्याउ लाग्दो बाटो।
झ्याउ लाग्यो। यसलाई चाहिँ टक्क हाइवेमा कुदाउनु मन रहेछ होइन। अनि मलाई भन्छ कि यस्तो बाटोमा कुदाउने भने म कुदाउँदै कुदाउँदिनँ थियो भन्दैछ। अब के गर्नु, अब एकजनालाई छोड्ने कुरा आएन। जाँदाखेरि हाइवेबाट जानुपर्छ।
हाम्रो गाउँतिर नि बरु अलिक
यस्तै छ साथीहरू, यस्तै छ।
सबै गाउँतिर।
टक्क लाएर हामी घुमेर आइसक्यौँ साथीहरू होइन। अनि चाहिँ टक्क लाएर अब चाहिँ हामी चाहिँ फेरि नयाँ ठाउँ निस्किन आँटेको होइन। घुम्नलाई सबजना रेडी भइसक्नुभयो होइन। टक्क हामी चाहिँ जाँदैछौँ गोदावरी सोदावरी कता कता लानुहुन्छ दिदीले होइन। यति भन्दै यो भ्लग यहीँ नानिदिन्छु। Bye bye guys, see you on next vlog. Keep loving, keep supporting.